प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै अब कर्णाली प्रदेशमा धेरै राम्रो रङ्गशाला बनिरहेको छ होइन, कपडाहरू बनिरहेको छ। बिस्तारै प्लेयरलाई मोटिभेट गर्दै लग्यो भने चाहिँ के दर्शकले पनि त्यहाँबाट के राम्रो सकारात्मक कुराहरू पाउन सक्नुहुन्छ। अब प्रदेशले अब खेलकुद सङ्घले राम्रो गरेपछि अब एज अ पाइहाल्नुहुन्छ। जुन सोचले हामी आएको थियौँ त्यो सोचमा हामीले प्रदर्शन गर्न सकेनौँ, किनभने चाहिँ हाम्रो अब जुन ट्रेनिङ गर्नुपर्ने थियो होइन, जुन क्लोज गेम राख्नुपर्ने थियो त्यो अब हामीले न सुविधा थियो न के नै थियो। भलिबलमा होइन, हामी चाहिँ 2 दिन ट्रेनिङ गरेर आयौँ कि 2 दिन ट्रेनिङले के हुन्छ, प्लेयरलाई केही नै हुँदैन नि त। अब कुनै प्र्याक्टिस छैन, कुनै सुविधा छैन प्लेयरलाई भनेपछि प्लेयरले केही नै गर्न सक्दैन।
स्पष्ट हुनुपर्ने कुरा अथवा हामीले चाहिँ सबै हाम्रो दर्शक महानुभावहरूले अथवा सबै त्यहाँ हाम्रो खेलप्रेमी कर्णाली बासी मात्र नभएर नेपालभरिको खेलप्रेमीले पनि बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने पहिलो कुरा त खेलाडी कति टुर्नामेन्टमा सहभागिता भयो अथवा खेलाडीले कति एक्सपिरियन्स लगाएको छ, खेलाडीलाई कतिसम्मको हामीले चाहिँ क्षमता दिएको छौँ भन्ने कुरा पनि भर पर्छ। हामीलाई लाग्छ पहिलाको 8औं एनबिए पछि हामी एकैचोटि यो एनबिएमा हामी नेसनल टुर्नामेन्टमा हामी भाग लिएको। अब त्यसो हुँदाखेरि हाम्रो टिम अब कम्बिनेसन मिल्ने कुरा, टिम चाहिँ हाम्रो चाहिँ एक्सपायर हुने कुरा अलिकति हामीले कमजोर भयो, त्यस कारणले हामी हार बेहोर्यौँ। हामी यो माने होइन स्कोर हामी पोइन्ट विहीन भए पनि हामीले जे प्रदर्शन गर्नुपर्ने थियो अरू प्रदेश हामी एउटा मात्र सिलेक्सन प्रदेश हो, त्यस कारणले हामी यो मानेमा हामी खुसी छौँ। तपाईँहरू मिडिया मार्फत के भन्छ भन्दा 10औं एनबिएमा हामी जसरी पनि सशक्त बन्छौँ, बनिन्छ र सक्छौँ भने हामी त्यो प्रयत्नमा लागेका छौँ। अहिलेदेखि हामी त्यो मोमेन्टमा चाहिँ अब कसरी सुरु गर्ने भन्ने एज अ कोच म अहिले भोलिन्टियर कोच गर्न लागेँ, मैले 9-10 वर्ष 7-8 वर्ष भइसक्यो होइन। अझ पनि हामी त्यहाँ के गरेका छौँ भने कोच कसरी हामी डेभलपमेन्ट, अहिले पनि म तपाईँको चाहिँ एनएस गरेर चाहिँ बेसिक कोर्स गरेर आएको छु, तर पनि हामीलाई त्यहाँ एउटा ऊर्जा हुन्छ नि, कोचलाई दिनुपर्ने ऊर्जा, जबसम्म कोचले ऊर्जा पाउँदैन खेलाडी कसरी खोज्छ, खेलाडी ऊर्जा पाउँदैन कसरी चाहिँ खेल्नुहुन्छ, यो कुरा सबैले फ्युजन गर्यो भने मात्रै राम्रो रिजल्ट आउँछ।
हो।
त्यो त प्रयत्न लाग्छौँ र हामी 10औं एनबिएमा जहाँसम्म लाग्छ हामी योभन्दा राम्रो रिजल्ट ल्याउनेछौँ र तपाईँहरू मिडियामा फेरि दर्शकहरूलाई अथवा तपाईँहरूसँग फेरि पनि इन्टरभ्यू दिँदाखेरि हामीले यो रिजल्ट ल्यायौँ भन्ने चाहिँ वातावरण बनाउन प्रयत्न छु र त्यतातर्फ म लागिरहेको छु भन्ने मलाई लाग्छ।
यति बेला हामीसँग कर्णाली प्रदेशका कोच मोतीराम रम्तेलजी हुनुहुन्छ। नमस्ते हजुर, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते, हाम्रो त सबै मिडियालाई मेरो फेरि पनि नमस्कार।
अब एनबिए कप, पिएम कप खेल्न आउनुभएको छ पोखरा होइन, कर्णाली प्रदेशबाट चाहिँ होइन, कस्तो भयो समग्र थोरै बताइदिनुहोस् त।
समग्रमा हाम्रो कर्णाली प्रदेशको जे गेम छ त्यो सन्तोषजनक नै भयो। हामीले जे अपेक्षा गरेका थियौँ अब हामीले अपेक्षा गरे अनुसार नै गेम भयो। हामीले सुधार्नु पर्ने पक्षहरू त धेरै पनि छ, तर हामीले जे हामी वहाँबाट यो गन्तव्य आउँदै गर्दाखेरि जे हामीले सोचेका छौँ, हामीले जे चाहिँ हामीले प्रोफेसनल देखाउनुपर्छ भन्ने लाग्थ्यो, त्यो ठिकै भएको छ। अब त्यति हामीले 100 दिन नसके पनि ठिकै भएको छ जस्तो लाग्छ मलाई।
तर लगातार हार बेहोर्नु पर्यो होइन, तपाईँले सम्भवतः खाता नै खोल्नु भएन अथवा पोइन्ट विहीन हुनुभयो तपाईँहरू चाहिँ होइन, कहाँनिर कमजोरी भयो भन्नुहोस् त।
एकदम यो हाम्रो कमजोरी एउटा कुरा त कस्तो पनि छ भन्दाखेरि हामीले प्रष्ट हुनुपर्ने कुरा अथवा हामीले चाहिँ सबै हाम्रो दर्शक महानुभावहरूले अथवा सबै त्यहाँ हाम्रो खेलप्रेमी कर्णाली बासी मात्र नभएर नेपालभरिको खेलप्रेमीले पनि बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने पहिलो कुरा त खेलाडी कति टुर्नामेन्टमा सहभागिता भयो अथवा खेलाडीले कति एक्सपिरियन्स लगाएको छ, खेलाडीलाई कतिसम्मको हामीले चाहिँ क्षमता दिएको छौँ भन्ने कुरा पनि भर पर्छ। हामीलाई लाग्छ पहिलाको 8औं एनबिए पछि हामी एकैचोटि यो एनबिएमा हामी नेसनल टुर्नामेन्टमा हामी भाग लिएको। अब त्यसो हुँदाखेरि हाम्रो टिम अब कम्बिनेसन मिल्ने कुरा, टिम चाहिँ हाम्रो चाहिँ एक्सपायर हुने कुरा अलिकति हामीले कमजोर भयो, त्यस कारणले हामी हार बेहोर्यौँ। पहिलो कुरा त हार बेहोर्ने कारण यो हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने हामीसँग जो हामी प्रतिस्पर्धा गर्दैछौँ त्यो टिमहरू सधैँ खेल्ने अथवा हामीभन्दा रेन्ज हिसाबले अलिक माथिको टिम हो है। जस्तै एभरेस्टकै टिमको कुरा गर्ने हो भने थाइल्यान्डको खेलाडीहरू छ, हामी आर्मी पुलिस हामी डेली साँझ बिहान चाहिँ ट्रेनिङ प्राप्त छ, त्यसपछि उनीहरू टुर्नामेन्ट महिनामा चाहिँ 2-3 वटा टुर्नामेन्ट खेलिरहेको छ, त्यस कारणले उनीहरूको एक्सपिरियन्सका कारणले उनीहरूसँग हामी हार बेहोर्यौँ। तर हामी यो माने होइन स्कोर हामी पोइन्ट विहीन भए पनि हामीले जे प्रदर्शन गर्नुपर्ने थियो अरू प्रदेश हामी एउटा मात्र सिलेक्सन प्रदेश हो, त्यस कारणले हामी यो मानेमा हामी खुसी छौँ।
अब सुधार्नुपर्ने होइन, जस्तै अहिले त विदेशी खेलाडी पनि हुनुहुन्छ होइन, अरू फरक टिममा विदेशी खेलाडी पनि हुनुहुन्छ होइन, खेलाडीलाई सिक्नुपर्ने अथवा के जस्तो लाग्यो भन्नुहोस् त।
हामीले सिक्नुपर्ने कुरा त हामी खेलाडीहरू जहिले पनि खेल खेल्दाखेरि अपूर्णै हुन्छ। अहिले त्यो हाम्रो यो अहिले नेपालको कन्डिसनमा हामी झनै कमजोर छौँ र अझ कर्णाली प्रदेशमा त हामी कमजोर नै हुने भएका छौँ। हामी यसलाई गर्नको निम्ति हामीले अझै योभन्दा पछि हामी ट्रेनिङहरूको अलि पर्याप्त मात्रामा हामी ट्रेनिङको चाहिँ सञ्चालन गर्नेछौँ। र हामीले अघि पनि हामीले मिडियामा मार्फत पनि भनेको छौँ, तपाईँहरू मिडिया मार्फत पनि हामीले के भन्छौँ भन्दाखेरि हामीले जो रिजल्ट ल्याउनु पर्ने यसका निम्ति हामी एज अ एउटा कोच मात्र लागेर सम्भव हुँदैन र त्यो सम्पूर्ण म्यानेजमेन्ट टिम, तलदेखिको टिम र खेलाडीसहितको टिम, खेलाडीले हामीले के दिन सक्यौँ त? जस्तै तपाईँको अहिले पनि आज म्यान अफ the match आज मेरो चेली भयो बसन्त साउद भन्ने, मेरो ऊ जिरो लेभलमा खेल्दाखेरि मैले उसलाई ट्रेनिङ गराएको केटी हो आर्मी टिममा।
आर्मी टिमको होइन,
आज 5 नम्बर उसले चाहिँ म्यान अफ the match पाउँदा म आज त्यो मैले जिते जस्तै भएको छ। किन भन्दा मेरो चेली पनि त्यहाँ स्थानमा पुग्यो, उसको एउटा भविष्य त्यहाँसम्म पुग्यो नि त। अहिले पनि हाम्रो जो बहिनीहरू छ, हामी 14 वर्षको, मैले थर्ड सेटमा खेलाएको थिएँ, उनीहरू चाहिँ 16-17 वर्षकै छ होइन। त्यस कारणले भर्खरको केटीहरू छ, अब 14 वर्षको दुई तिनजना त हाम्रो 14 वर्षकै बहिनीहरू छ। यिनीहरूलाई लामो समयसम्म बनाउन सक्यो अथवा यिनीहरूलाई भविष्य देखाउन सक्यो भने टिम चाहिँ टिक्छ, टिम चाहिँ रहन्छ। र अहिले हामी उदाहरणको निम्ति न्यू डायमन्ड किन टिकिरहेको छ त, यसको चाहिँ हामीले चाहिँ अनुसरण गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि यो अनुसरण गऱ्यौँ भने मात्र हामी कर्णाली प्रदेशमा टिम हामी जोगाउन सक्छौँ। टिम जोगाइयो भने हामी कोचहरू, म्यानेजरहरू सबै हामी एक ठाउँ भइयो अथवा त्यहाँको म्यानेजमेन्ट, त्यहाँको चाहिँ भलिबलसँग लगाएर, त्यहाँको सरकार निकायदेखि लगाएर, त्यहाँको चाहिँ अहिले त हामी संहितामा जाँदाखेरि त हामी स्थानीय सरकार निकाय छ, प्रदेश सरकार, त्यसले कति हेऱ्यो भन्नेमा भर पर्दो रहेछ। अहिले पनि हामी न्यू डायमन्डलाई त्यहाँ चन्द्रगिरी हेरेको छ, अरूले हेरेको छ, त्यो वातावरण सिर्जना हुँदा हुँदै सहयोग आउँदै अनि खेलाडीले पनि अहिले पनि हाम्रो खेलाडी कसरी जाने भन्ने कुरा हामी अन्यल छौँ।
बाहिरबाट सहयोग आउँछ।
अनि खेलाडीले भित्र मनदेखि खेल्न सक्छ त? सक्दैन। अथवा मैले मेरो खेलाडीले कसरी लैजाने भन्ने मैले सोचिरहेको छु। अब मैले प्रेसर खेलाडीले पार्न सक्छ त? सक्दैन नि त। अब यो म्यानेजमेन्टको कारणले गर्दा हामी चाहिँ खेलाडीहरू मनोबल गिर्ने अथवा चाहिँ खेलाडीको चाहिँ खेलाडी जे चाहना छ त्यो प्रदर्शन गर्न नसक्ने कारण एउटा यो कारण छ। यसलाई हामी मिलाउँदैछौँ। यसको मतलब हामीले दर्शक महानुभावहरूले कति कुरामा कमेन्टमा चाहिँ हामीले गाली पनि खान्छौँ, त्यसलाई के भने हामी एउटा ऊर्जाकै हिसाबले ल्याएको छौँ। त्यो गाली भनेको हाम्रो ऊर्जा हो, हामीलाई अझै झन् सशक्त बनाउँछ भन्ने कुराको महसुस मलाई भएको छ। र त्यसरी हामी अब कर्णाली टिमलाई अझै सशक्त बनाउने कुरामा म दिनरात प्रयत्न गर्नेछु भन्ने लाग्छ।
अब आजैको दिनदेखि तपाईँहरूको चाहिँ एनबिएको ढोका बन्द भयो होइन, यो अहिले यो चाहिँ नौ संस्करणमा होइन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
बन्द। हजुर, हामी पहिलो प्रथम त जसरी हामी एनबिएमा हामी अहिले सहभागी भयौँ, पोहोर पनि हामी सहभागी भएको थियौँ, पोहोरभन्दा अहिले हामी सुधारिएको छ।
सुधारियो।
हामी धेरै नभए पनि 5% भयो भने 10% पनि सुधारिएको छ। र अझै अब म के प्रतिबद्धता चाहन्छु भन्दा हाम्रो म्यानेजमेन्ट हामीले भनेअनुसार हामी अब हाम्रो टिम छ, हामी लगायत खेलाडी टिम छ, हाम्रो म्यानेजमेन्ट टिम छ, यो टिमले हामीले साँच्चीकै सल्लाह गरेर एउटा किसिमको हामी एउटा प्लान बनाउँदैछौँ। त्यो प्लानसँग गयो भने हामी तपाईँहरू मिडियामा के भन्छौँ भन्दा 10औँ एनबिएमा हामी जसरी पनि सशक्त बन्छौँ, बनिन्छ र सक्छौँ भने हामी त्यो प्रयत्नमा लागेका छौँ। अहिलेदेखि हामी त्यो मोमेन्टमा चाहिँ अब कसरी सुरु गर्ने भन्ने एज अ कोच म अहिले भोलिन्टियर कोच गर्न लागेँ, मैले 9-10 वर्ष 7-8 वर्ष भइसक्यो होइन। अझ पनि हामी त्यहाँ के गरेका छौँ भने कोच कसरी हामी डेभलपमेन्ट, अहिले पनि म तपाईँको चाहिँ एनएस गरेर चाहिँ बेसिक कोर्स गरेर आएको छु, तर पनि हामीलाई त्यहाँ एउटा ऊर्जा हुन्छ नि, कोचलाई दिनुपर्ने ऊर्जा, जबसम्म कोचले ऊर्जा पाउँदैन खेलाडी कसरी खोज्छ, खेलाडी ऊर्जा पाउँदैन कसरी चाहिँ खेल्नुहुन्छ, यो कुरा सबैले फ्युजन गर्यो भने मात्र राम्रो रिजल्ट आउँछ।
हो
त्यो त प्रयत्न लाग्छौँ र हामी 10औँ एनबिएमा जहाँसम्म लाग्छ हामी योभन्दा राम्रो रिजल्ट ल्याउनेछौँ र तपाईँहरू मिडियामा फेरि दर्शकहरूलाई अथवा तपाईँहरूसँग फेरि पनि इन्टरभ्यू दिँदाखेरि हामीले यो रिजल्ट ल्यायौँ भन्ने चाहिँ वातावरण बनाउन प्रयत्न छु र त्यतातर्फ म लागिरहेको छु भन्ने मलाई लाग्छ।
ओके, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद र सम्पूर्ण दर्शक महानुभावलाई फेरि पनि मेरो विनम्रतापूर्वक अनुरोध छ, हामीले जे प्रदर्शन गरेका छौँ त्यसमा तपाईँहरूले जो निराशापन एउटा प्रदर्शन गर्नुभएको छ, जो कर्णाली किन हार्यो भन्नुभएको छ, त्यो तपाईँहरूले गाली होइन, हामीलाई अमृत भएको छ। हामी दर्शकलाई अझै हाम्रो दर्शक महानुभावहरूलाई म अन्तिममा के भन्छु भने तपाईँहरूले जो फिडब्याक दिनुभएको छ त्यसलाई चाहिँ हामी अनुसरण गर्दै म एज अ कोचको हैसियतले अनुसरण गर्दै र फेरि पनि हाम्रो भलिबल सङ्घको अध्यक्षले अस्ति हामीलाई धेरै प्रयत्न गरेर चाहिँ हामीलाई यहाँ पठाउनु भएको छ। हाम्रो म्यानेजमेन्ट टिमलाई सबै टिमहरूलाई म फेरि तपाईँहरू मिडियाबाट धन्यवाद दिँदै अर्कोमा आउँदाखेरि हामी फेरि अर्को दशौँमा हामी आउँदा राम्रो गर्छौँ भन्ने कुरा तपाईँहरू मार्फत राख्दै बिदा हुन्छु।
दशौँ संस्करणमा धेरै राम्रो हुनेछ।
धन्यवाद, नमस्ते।
यति बेला हामीसँग कर्णाली प्रदेशको टिम क्याप्टेन रिना गेलाङजी हुनुहुन्छ। नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते।
कस्तो भयो समग्र भन्नुहोस् त, एनबिए कप चाहिँ अहिले पोखरामा खेल्दै हुनुहुन्छ होइन, समग्र चाहिँ कस्तो भयो थोरै बताइदिनुहोस् त।
समग्र भन्नुपर्दा चाहिँ हामीले जुन सोचले हामी आएको थियौँ त्यो सोचमा हामीले प्रदर्शन गर्न सकेनौँ, किनभने चाहिँ हाम्रो अब जुन ट्रेनिङ गर्नुपर्ने थियो होइन, जुन क्लोज गेम राख्नुपर्ने थियो त्यो अब हामीले न सुविधा थियो न के नै थियो। भलिबलमा होइन हामी चाहिँ 2 दिन ट्रेनिङ गरेर आयौँ कि 2 दिन ट्रेनिङले के हुन्छ, प्लेयरलाई केही नै हुँदैन नि त। अब कुनै प्र्याक्टिस छैन, कुनै सुविधा छैन प्लेयरलाई भनेपछि प्लेयरले केही नै गर्न सक्दैन।
भनेको चाहिँ तपाईँलाई चाहिँ अभ्यासको चाहिँ होइन पूर्व तयारी चाहिँ एकदमै कमी नै भयो होइन।
एकदमै।
अब खेल्दै गर्दा होइन, अहिले त्यो अरू टिमहरूमा विदेशी खेलाडी पनि हुनुहुन्छ होइन, विभागीय टिमहरू पनि हुनुहुन्छ, कतिको चुनौती भयो भन्नुहोस् त खेल्नलाई चाहिँ?
चुनौती अब विदेशी प्लेयरसँग त हामी अब ठिकै खेलेर हो होइन। अब प्र्याक्टिस बिना पनि यति खेल्नु भनेको धेरै राम्रो हो कि। अब कर्णाली प्रदेशमा प्लेयर नभएको होइन, धेरै छन् प्लेयरहरू राम्रो छन्, तर त्यसको लागि चाहिँ अब सङ्घदेखि लिएर प्रदेशदेखि लिएर खेलकुद जिल्ला खेलकुदसम्म धेरै गर्नुपर्छ।
खेलाडी उत्पादनका लागि चाहिँ सहयोग गरिदिनु पर्यो होइन, अथवा खेलाडीलाई ट्रेनिङ गरिदिनु पर्यो होइन। तपाईँहरूलाई निरन्तरता ट्रेनिङ भएपछि तपाईँ निखारिने कुरा पनि त पोसिबल हुन्छ नि त होइन, निखारिनको लागि त सहयोग हुन्छ।
हजुर,
तपाईँहरू निखारिनु भएन, लगातार अलिकति अभ्यास भएन भन्ने चाहिँ हो होइन। अब धेरै दर्शक हुनुहुन्छ होइन, कर्णाली प्रदेशका भलिबल माया गर्ने भलिबल प्रेमीहरू हुनुहुन्छ, धेरै देशभरिबाट तपाईँहरूलाई हेर्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ भने त लगातार हार बेहोर्नु पर्यो भन्नुहोस् त।
अब प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै अब कर्णाली प्रदेशमा धेरै राम्रो रङ्गशाला बनिरहेको छ होइन, कपालहरू बनिरहेको छ। बिस्तारै प्लेयरलाई मोटिभेट गर्दै लग्यो भने चाहिँ के दर्शकले पनि त्यहाँबाट के राम्रो सकारात्मक कुराहरू पाउन सक्नुहुन्छ। अब प्रदेशले अब खेलकुद सङ्घले राम्रो गरेपछि अब एज अप पाइहाल्नुहुन्छ।
जस्तै तपाईँ अहिले NBA PM cup खेल्दै हुनुहुन्छ पोखरामा होइन, तपाईँ कति पटक खेल्नुभयो भन्नुहोस् त? यो कि पहिलो पटक हो?
म चाहिँ दोस्रो पटक अहिले।
दोस्रो पटक होइन। पहिलो पटक कस्तो भएको थियो, दोस्रो पटक खेल्दै गर्दा चाहिँ कतिको सुधारियो जस्तो लाग्छ भन्नुहोस् त आफूले आफूलाई चाहिँ, कर्णाली प्रदेशको टिम चाहिँ?
पहिलो पटकमा चाहिँ अब पहिलो पटक र यो पटक कुनै चेन्ज देखेन मैले चाहिँ। त्यसको कारण चाहिँ अब त्यही नै हो, अभ्यास भएन। 2 दिन ट्रेनिङ गरेर अब यहाँ आएर खेल्नु त धेरै गाह्रो हुन्छ नि त। त्यही नै।
कर्णाली प्रदेशबाट खेल्नुभन्दा बाहेक तपाईँ कहाँबाट खेल्नुहुन्थ्यो भन्नुहोस् त?
म अरू त के खेलेको छैन, यति नै हो।
ए कर्णाली प्रदेश जस्तै भलिबल खेल्न थालेको कति भयो तपाईँ चाहिँ?
अहिले 3 इयर्स भयो।
3 वर्ष भयो होइन। कहाँ कसरी सुरु गर्नुभएको थियो भन्नुहोस् त, के देख्नुभयो भलिबलमा चाहिँ?
मैले चाहिँ सबभन्दा पहिला चाहिँ म एकदम खेलकुदलाई माया गर्ने मान्छे थिएँ सानैदेखि। अब केही कारणवश मैले गाउँ भएको कारणले चाहिँ अब खेलकुददेखि टाढै थिएँ। अब जब मैले ठाउँमा आएँ, अब भलिबलको अभ्यास गरिरहेको देखेँ नि, अनि त्यसपछि मलाई पनि इच्छा जाग्यो भलिबल प्रति। त्यसपछि त्यहाँबाट स्टार्ट भएको मेरो चाहिँ।
ए तपाईँलाई यो कर्णाली प्रदेशले होइन NBA खेल्नका लागि एकदमै भलिबलको एकदमै सर्वाधिक लिग होइन, एकदमै सबभन्दा ठुलो लिग होइन, यो अवसर दिएको छ, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
एकदमै थ्याङ्कफुल भन्न चाहन्छु म, किनभने चाहिँ अब केही नभए पनि एउटा अपर्च्युनिटी दिनुभएको छ हामीलाई। अब अझै पनि हामीलाई अभ्यासको जरुरत छ होइन। सुविधा नभए पनि एउटा प्लेयरलाई फ्रीमा ट्रेनिङ गराइदिनुहोस्, अब फ्रीमा सुविधाहरू पढाइ सुविधा गराइदिनुहोस्, त्यति भन्न चाहन्छु। प्लेयरले गरिहाल्छ त्यति भएपछि।
जस्तै टिममा तपाईँहरू फर्ममै खेलेको अथवा सेटमै खेलेको खेलाडीहरू हुनुहुन्छ कि छुट्टा छुट्टै खेलाडीहरू हुनुहुन्छ भन्नुहोस् त?
अहिले चाहिँ सेटमै खेलेको प्लेयर छौँ सबैजना।
सेटमै खेलेको, यो सेटमै खेलेको खेलाडीले अभ्यास पनि तपाईँहरूले चाहिँ सँगै गर्नुहुन्थ्यो कि छुट्टा छुट्टै गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
अब बिचमा चाहिँ अहिले गरिरहेको थिएनौँ, पहिला चाहिँ गरिरहेको थियौँ, अहिले चाहिँ थिएन, एक्कासी आएर खेलेको।
ए सँगै सेटमा अभ्यास पनि गर्न पाइएन होइन, त्यस कारणले गर्दा तपाईँको टिम कम्बिनेसन पनि मिलेन होला सायद।
हजुर, एकदम त्यो कारणले चाहिँ एकदम ब्याक भयो त्यो कारणले।
कहाँनिर अलिकति बढी कहाँनिर हाम्रो कमजोरी हुँदो रहेछ भन्नुहोस् त? तपाईँ त खेलाडी हुनुहुन्छ होइन, यहाँनिर हामीले सुधार्न सकियो भने चाहिँ होइन, जस्तै स्पाइक हुन्छ, मिडल ब्लकर हुन्छ होइन, अथवा अरू चाहिँ आउटसाइड हिटर हुन्छ, कहाँनिर चाहिँ हामीले चाहिँ होइन सुधारियो भने चाहिँ हामीले राम्रो प्रदर्शन गर्न सक्छौँ आगामी दिनमा भन्ने भन्नुहुन्छ भन्नुहुन्छ?
फर्स्ट अफ अल एउटा प्लेयरमा, भलिबल प्लेयरमा हुनु नि त रिसिभ हो नि त। हाम्रो रिसिभ एकदमै कमजोर छ सबैको, रिसिभदेखि लिएर त्यसपछि ब्लकर, हाम्रो ब्लकर जिरो छ। त्यसपछि अब हिट गर्ने कुरामा पनि अब त्यस्तै छ, सबै नर्मल छ क्या, कुनै पनि चिज स्ट्रङ छैन भनौँ न।
आगामी दिनमा पक्कै पनि सुधारिने छ होइन कर्णाली।
हजुर, सुधारिने छ। तर म के भन्न चाहन्छु भनेपछि प्लेयरलाई एउटा प्लेयरलाई मोटिभेट चाहिन्छ, मोटिभेट चाहिँ प्लेयरले गर्छन् अवश्य, मलाई थाहा, मलाई विश्वास छ।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद है।
Thank you, हजुरलाई धेरै thank you है।
हस्, ओके ल।